देशभरका 165 निर्वाचन क्षेत्रमध्ये सुरक्षाका दृष्टिकोणबाट सरकारले नै अति संवेदनशील मानेको झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहको सम्पर्क कार्यालयमा तोडफोड भएको छ। झापाको कमल गाउँपालिका 2मा बालेनको सम्पर्क कार्यालय रहेको घरको सिसा फुटेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। सिसा फुटेको खबर पाएपछि प्रहरी त्यस क्षेत्रमा गएर बुझिरहेको जिल्ला प्रहरी कार्यालय झापाकी एसपी वसुन्धरा खड्काले जानकारी दिइन्। झ्यालको सिसा फुटेको भन्ने खबर प्राप्त भएको छ, प्रहरी त्यसतर्फ गएर बुझ्ने काम भइरहेको छ, उनले भनिन्। कमल गाउँपालिका 2 स्थित जयप्रकाश अधिकारीको घरमा बालेनको कार्यालय राखिएको छ। राति ढुङ्गा हानेर उनको घरको झ्यालको सिसा फुटेको प्रहरीले जनाएको छ। बुधबार मध्यरात झ्याल तोडफोड भएको कमल गाउँपालिका रास्वपा सभापति केदार चापागाईले जानकारी दिएका छन्। रास्वपाको सम्पर्क कार्यालय माथिल्लो तलामा खोलिएको छ। रास्वपाका क्षेत्रीय सभापति भेषराज भट्टराईले सम्पर्क कार्यालय रहेको घरमा ढुङ्गा हानिएको विषयमा अनुसन्धान हुनुपर्ने बताएका छन्। झापा क्षेत्र नम्बर 5मा रास्वपा वरिष्ठ नेता बालेन शाह उम्मेद्वार छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यही क्षेत्रबाट उम्मेद्वार छन्। यस क्षेत्रलाई सुरक्षाको दृष्टिकोणले पनि अति संवेदनशील मानेको छ। बालेन भने अहिले पूर्वी नेपालमा छन्। उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5मा चुनावी प्रचारका साथै छेउछाउका जिल्लामा रास्वपा उम्मेद्वारहरूको प्रचारमा पनि पुगिरहेका छन्। हिजो विराटनगर हुँदै इटहरीबाट सुनसरीका विभिन्न जिल्लाको भ्रमण गरी उदयपुर पुगेका बालेन आज ओखलढुङ्गासम्म पुग्दैछन्। बुधबार दिउँसो बराह क्षेत्र हुँदै खुवालुङ पुगेका बालेन आज बिहान कोशी पुलबाट पूर्वी जिल्लाको यात्रामा निस्केका हुन्। बालेनले आज बिहान उदयपुरको बेलटारमा समर्थकसँग बिताएका छन्। उनी त्यहाँबाट गाईघाट हुँदै मोतीगढा, देउरी, चुहाडे तथा कटारी पुगेका छन्। बालेनले आजै दिउँसो खोटाङको हलेसी पुगेर त्यहाँ समर्थक तथा कार्यकर्ताहरूसँग भेटघाट गर्नेछन्। खोटाङपछि उनी अपराह्न ओखलढुङ्गा जाने उनको सचिवालयले जनाएको छ। हलेसीमा उम्मेद्वार र मतदातासँग छलफल गरेपछि उनी ओखलढुङ्गामा पुगेर त्यहाँका उम्मेद्वार विश्वराज पोखरेलसँगको छलफलमा सहभागी हुनेछन्। दुई दिन अघिसम्म दुई दिन नै बालेन झापाका कमल गाउँपालिकाका स्थानीयसँग नै भेटवार्तामा सहभागी भएका थिए। उनले स्थानीयसँग आफूमाथिका भ्रम र आफ्ना दृष्टिकोण प्रष्ट पारेका थिए। कमल गाउँपालिकाका सुकुम्बासीको गुनासो सुनेर उनले काठमाडौँमा डोजर चल्नुको कारण फरक रहेको स्थानीयलाई प्रष्ट पारेका थिए। बालेन नै बस्तीमा पुगेपछि युवाहरूको मुख्य चासो बालेनले जितेको खण्डमा आफूहरूको बस्तीमा डोजर छिराएर उठीवास लगाउने हुन् कि भन्ने चिन्ता रहेको विषय उठाएपछि बालेनले काठमाडौँको भन्दा यहाँको सन्दर्भ फरक रहेको बताउँदै डोजर नलाग्ने बताएका थिए। बालेनले भने, काठमाडौँको खोला छेउको सार्वजनिक जग्गा हो, त्यो खोलाकै जग्गा हो, उहाँहरूकै ज्यानको सुरक्षाका लागि हटाएका हौं। बाढी आउँदा बस्तीभन्दा माथिसम्म आउँछ, बर्खा लाग्दा असारमा निकालेर अर्को ठाउँ लैजानुपर्छ। जोखिममा रहेकालाई ज्यान जोगाउन सेफ ठाउँमा राखिएको हो, तर डोजरको गलत न्यारेटिभ बनाइयो। बालेनले झापाका सुकुम्बासीको हकमा उनीहरूले लाल पूर्जा पाउने तर्क गरे। पार्टी निकटकाहरूले मात्रै दोहोर्याई तेह्राई लाल पूर्जा पाउने सिस्टम सुधार्नुपर्ने उनको भनाइ थियो। खोला छेउ बाहेकका सुकुम्बासीको हकमा भूमि आयोगबाट लगत संकलन गरेर स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले लाल पूर्जा दिनुपर्छ। यहाँको रियल हो नि त, 40-50 वर्षदेखिको समस्या हो। भूमि आयोगमा राजनीतिक पार्टीको मान्छे टीका लगाएर जाने प्रवृत्ति छ। पार्टीसँग नजिक भएकाहरूले एउटा लाल पूर्जा भए पनि अर्को पाउने भयो। जिन्दगीमा लाल पूर्जा नभएकाले कहिले लाल पूर्जा नपाउने भए, त्यो सिस्टम सुधार्नु पर्यो भन्ने हो, उनले भने। बालेनसँगको दोहोरो संवादमा युवाले भनेका छन्, बालेन शाहले उठाइदिन्छ भन्ने छ, हामीले सम्झाइरहेका छौँ। यस्तै 20 वर्ष खाडीमा काम गरेर फर्किएको बताउँदै अर्का एक युवाले बालेनको शिक्षा र स्वास्थ्य सहितका एजेन्डाबारे चासो राखेका थिए। यो ठाउँ पहिलेदेखि नै एमालेको गढ हो, तपाईँको एजेन्डाहरू के के छन् बुझ्न पाए हुन्थ्यो। हामी युवाहरू त लागिरहेका छौँ, तर स्वतन्त्र पार्टीको एजेन्डा के छ त? शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिँदैन। यसको जवाफमा बालेनले रास्वपाको घोषणापत्र तयार भइरहेको भन्दै फागुन पहिलो साता देशको अलग अलग क्षेत्रको अलग अलग एजेन्डाहरू सार्वजनिक गरिने जानकारी दिए। उनले भने, हाम्रो मेनिफेस्टो तयार पार्दैछौँ, सबैलाई सबै चिजको चासो हुँदैन, कसैलाई शिक्षाको, कसैलाई स्वास्थ्यको, कसैलाई रोजगारीको चासो छ, सबैलाई समेट्ने गरी फागुनको पहिलो सातामा मेनिफेस्टो सार्वजनिक गर्छौँ। यो क्षेत्रको लागि छुट्टै हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ। काठमाडौँमा पैसा नहुने विपन्नले प्राइभेट स्कुलमा पनि 10वटा सिट पाउँछन्, देशभरिकाले पाउने हो त्यो। वर्षको 20-30 हजारले पाइरहेका छन्। पैसामा हिसाब गर्दा 50-60 अर्ब बराबरको हुन्छ। 100% फ्री गर्न त बजेट छैन, तर खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्यको अवसर पाउनुपर्छ र पैसा हुनेले व्यापार गर्न पाउनु पर्यो। त्यो बिस्तारै बिस्तारै जानु पर्यो, उनले सम्झाए। सो क्रममा युवाले प्रदेश संरचना खारेजको प्रस्ताव गरेका थिए। सरकारसँग बजेट छैन भने प्रदेश संरचना खारेज गरिदिऊ।
न त, त्यसबाट खर्च जोगिन्छ नि। तर बालेन यसको विपक्षमा देखिएका छन्। प्रदेश संरचनामा न्यून खर्च भइरहेको उनले दावी गरे। उनले भने, प्रदेश संरचनामा न्यून खर्च छ, तलबमा मात्र जाने हो, मन्त्रीले सांसदले खाएको तलबले देश डुब्दैन। 13 दिन 23 जिल्ला घुमेर पनि आफ्नो धारणा सार्वजनिक नगरेको भन्दै विभिन्न टिक्का टिप्पणी भइरहेको अवस्थामा बालेनले आफ्नो चुनावी क्षेत्रमा स्थानीयले उठाएका आवाजहरूको भने प्रष्टसँग जवाफ दिएका छन्।